दाईको कुरा त्यो जुन दिन मैले पुलिस स्टेसनको कुरा गरेँ, दाई त्यो दिन चितवनमा रोडिज खिचिरहनु भएको थियो, 4 घन्टा ड्राइभ गरेर आएर त्यो सर्ट त्यो सिन सकेर फेरि 4 घन्टा ड्राइभ गरेर त्यो लेभलको डेडिकेसन चाहिँ मैले एकदम कमै आर्टिस्टमा एक सिनको लागि दाई म भन्दै मैले सोचेँ
त्यही हो, एउटा मात्रै डायलग थियो उसको त्यो बेलामा।
अँ हाफ एन आवरको थियो, हाफ एन our काम थियो।
है त्यो एउटा अनि एक्ज्याक्टली अनि 4 घन्टा ड्राइभ गरेर आएर त्यो सर्ट भ्याएर फेरि 4 घन्टा ड्राइभ ब्याक गरेर चितवनमा भ्याएको त्यो लेभलको डेडिकेसन चाहिँ एकदम कमै आर्टिस्टमा हुन्छ क्या होइन। अनि त्यही हो, सायद दाइलाई पनि त्यो सबभन्दा हेक्टिक भएको सिन्सहरूमध्ये त त्यो पनि होला नि होइन।
होइन, त्यो सिन चाहिँ वार्मअप सिन थियो नि त सबैको। मलाई चाहिँ अझ खिच्दै पनि हुन्थ्यो भन्दा पनि अहिले छ्याप्पै अब किन सुटिङ गरेको यत्रो महिना भइसक्यो, अहिले छ्याप्पै मैले सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ जुन चाहिँ त्यो हाम्रो पास्टको जुन चाहिँ क्यारेक्टर छ नि,
पछि खिच्दै नि हुन्थ्यो जस्तो भएन, पछि खिच्दै
हो, interesting.
त्यो Variation छ कि हाम्रो क्यारेक्टरको चाहिँ
हो यस्तो। ए साँच्ची मैले तपाईँहरूको क्लिप हेर्दा चिन्दै नचिनेको मलाई उहाँहरूले देखाउनु भएको थियो।
त्यो भेरिएसन छ। त्यो फर्स्ट भेरिएसन चाहिँ मलाई अलिकति च्यालेन्जिङ थियो, किन भन्दा यो यसमा चाहिँ कतिवटा चिज म झझल्किन्छ त त्यसमा चाहिँ लिटरली अब अर्कै छ कि त्यो चोरको।
हो बचुवा हो, मलाई एक कटको सुटिङ भयो हो।
सो त्यो चाहिँ अलिकति मलाई च्यालेन्जिङ भयो त्यो क्यारेक्टर चाहिँ भनौँ 20 वर्ष 20-25 वर्ष अगाडिको।
I want say something है अबाउट the character. त्यो अरूले चाहिँ उल्टा गर्छ नि, जस्तै पहिला म्याचोवाला लिएर अनि पछि अलिकति बडीलाई वेट लुज गर्न त सजिलो छ बरु होइन, केटाहरूलाई एकदम बल्की देखाउन त अलिकति मेहनतै गर्नु पऱ्यो नि, टाइम लाग्यो नि होइन।
हजुर।
तर उसको चाहिँ हामीले सुरुमा त्यो अलिकति लिन टाइपको बडीमा खिच्ने भनेको थियो, जब यो बल्की थियो कि त्यतिखेर होइन। अनि हामीले सुटमा गयौँ, सुट गएपछि सबैजना आर्टिस्टहरू होटेलमा हुनुहुन्थ्यो। हामीले भोलिको सेड्युल पठाउँदा त्यो सेड्युलै बुझेन कि कसैले पनि, यस्तो खाले सेड्युल नेपालमा प्र्याक्टिसै छैन भन्यो होइन।
ए ए।